एमाले लेफ्ट गर्दा कांग्रेसले राइट गर्दाखेरि बिचमा हल्लिने घन्टी बन्यो। कमरेड, 65 वडा हामीले के के गर्यौं त? रक्तचन्दन तस्करी गर्यौं, यार्सा लुटपाट गर्यौं, जबरजस्ती चन्दा उठायौं, छोराछोरीलाई अमेरिका, जापान, अस्ट्रेलिया सेटल गर्यौं, यहाँका सङ्घ संस्थाहरूमा थर्काएर चन्दा उठायौं, कर्मचारी तन्त्रलाई धाक धम्की दिएर चाहिँ तिनलाई थर्काएर चन्दा उठायौं, सरुवा बढुवा गरेर कमिसन खायौं, सुन तस्करीमा लाग्यौं, सहकारीमा ठगीमा लाग्यौं, मन्त्रीका सांसदका स्वकीय सचिवहरू चाहिँ दलालीमा लागे, कमिसन खानमा लागे, नेपालमा कमाएको अकुत सम्पत्ति विदेशमा व्यवस्थापन गर्नमा लाग्यौं, यहाँका ठुल्ठुला कम्पनीहरूसँग कमिसन मागेर भ्रष्टाचार गरेर तिनीहरूको कर दबाउनमा सेटिङ गर्नमा लाग्यौं, सीसीटिभीका तारहरू काट्नमा लाग्यौं, दलाल पुँजीपतिहरूसँग घाँटी जोड्नमा लाग्यौं। कहिले कङ्ग्रेसका लङ्गोटी भयौं त कहिले एमालेका लङ्गोटी भयौं। एमाले लेफ्ट गर्दा काङ्ग्रेसले राइट गर्दाखेरि बिचमा हल्लिने घन्टी बन्यो। अनि त्यत्रो भीमकाय पार्टी, जनताको पार्टी आज दुलोभित्र पानी हालेर निकालेको मुसा जस्तो हुने स्थिति पैदा भएन? सत्ताका लागि के के चाहिँ अनैतिक हरकत गर्न बाँकी थियो, ख्याल गरेका छौँ कमरेड हामीले? जनयुद्धका घाइतेहरू आज पनि घाउ दुखेर चाहिँ उपचार गर्ने खर्च छैन, छटपटिरहेका छन्। जनयुद्धमा सामेल भएका ती महान जनता आज पनि निराश छन्, जसले आफ्नो ज्यानको बाजी लगाएर ती कथित नेतृत्व भन्नेलाई जोगाएको थियो। जनमुक्ति सेनाको ड्रेस लगाएर लडेको सेना आज 53-55 डिग्रीको खाडीमा छटपटिँदैछ, पीडामा छ, डिप्रेसनमा छ। तिमीहरूका यहाँका काठमाडौँका आलिसान जीवनहरू, सुख सयलका जीवनहरू आज तिमीहरूको टाट पल्टाइ बनेको छ। न तिमीहरूसँग हिजोको विरासत छ, न आज वर्तमानमा समात्ने आगो छ, न भुइँ छ। तिमीहरू घर न घाटका बनेका छौ, किनकि तिमीहरूले देश र जनताप्रति, आफ्ना कार्यकर्ता र पार्टीप्रति गद्दारी गरेका थियौ। तिमीहरू गद्दारहरू हो।